सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामीले यस जेटी एजुकेसन मार्फत तपाईहरुलाई विशेष गरेर चाहिँ शिक्षक सेवा आयोगको लागि खुला प्रतियोगितात्मक परीक्षा लाइसेन्स तथा बढुवाको लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरूलाई लिएर आएका छौँ। पक्कै पनि यी विषयवस्तुहरूले तपाईहरुलाई अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। तपाईहरुले देखिरहनु भएको छ स्क्रिनमा विशेष गरेर चाहिँ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको बारेमा मैले तपाईहरुलाई जानकारी लिएर आएको छु। यो टोटली रूपमा हेर्ने हो भने तपाईहरुको लागि एउटा नोट पनि हुनसक्छ। तपाईहरुले यसलाई अध्ययन गरेर आफ्नो चाहिँ जुन प्रतियोगिताको लागि तयारी हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईहरुले भरपूर रूपमा जानकारी प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। विशेष गरेर आजको यस बसाइमा चाहिँ संविधान सम्बन्धी विषयवस्तुहरूलाई उत्थान गर्नेछु। त्योभन्दा अगाडि म एउटा जानकारी गराउन चाहन्छु। विशेष गरेर यस भिडियो लगत्तै अन्य भिडियोहरू, यो भिडियो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा देखिरहनु भएको छ, भाग 1 भनेर उल्लेख गरिएको छ। त्यसरी भाग 2, भाग 3 गर्दै क्रमशः रूपमा संविधान, शिक्षा सम्बन्धी ऐन नियमका विषयवस्तुहरूलाई मैले समेट्ने प्रयास गर्नेछु। विशेष गरेर नेपालको संविधान अन्तर्गत मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू रहेका छन्। त्यसैगरी शिक्षा ऐन 2028 को बारेमा, शिक्षा नियमावली 2059 को बारेमा, त्यसैगरी शिक्षक सेवा आयोग नियमावली भन्ने छ, त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन, यी विविध विषयवस्तुहरूको बारेमा मैले क्रमशः रूपमा तपाईहरुलाई जानकारी दिने जमर्कोमा जुटेको छु। अब सुरु गरौँ आजको बसाइतर्फ। विशेष गरेर चाहिँ नेपालको संविधान 2072 को कुरा हामी गर्छौँ। यसमा विशेष गरेर हामीले हेर्नुपर्ने छ मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू भन्ने विषयवस्तुहरू चाहिँ विशेष गरेर चाहिँ हामीले यसमा हेर्नेछौँ। अब लागौँ विशेष गरेर चाहिँ यहाँ उल्लेख गरिएको विषयवस्तुहरूमा चाहिँ नेपालको संविधानको कुरा छ। नेपालको संविधान संविधान सभाबाट पारित मिति भनेर दिएको छ, 2072 5 महिना 30 गते भनेर उल्लेख गरिएको छ। त्यसैगरी नेपाल राजपत्रमा प्रकाशित अथवा जारी मिति भन्ने चाहिँ अलिकति बढी महत्त्वपूर्ण छ तपाईहरुको लागि। 2072 6 महिना 3 गते भनेर दिएको छ। पक्कै पनि तपाईहरुलाई थाहा छ, संविधान दिवस असोजको 3 गते, असोजको 3 गते भनेर संविधान दिवस बिदा पनि हुने गर्छ। यो चाहिँ जारी मिति हो, यसलाई चाहिँ सम्झिनु होला। त्यसैगरी हालसम्म नेपालको संविधान 2072 चाहिँ दुई पटक संशोधन भएको छ। त्यसमा नेपालको संविधान पहिलो संशोधन र दोस्रो संशोधनलाई उल्लेख गरिएको छ। पहिलो संशोधन 2072 11 महिना 16 गते भएको छ भने त्यसैगरी दोस्रो संशोधन 2077 3 महिना 4 गते भएको छ। यो पनि तपाईले याद गर्न सक्नुहुनेछ। विशेष गरेर यसमा चाहिँ बढी महत्त्वपूर्ण रहेको छ जारी मिति, नेपालको संविधान जारी मिति सम्झिनु होला। र अर्को चाहिँ हाल कार्यान्वयनमा रहेको संविधानको पुरा नाम भनेर पनि आउन सक्छ, नेपालको संविधान, यो पनि जानकारीमा राख्नुहोला। त्यसैगरी यस संविधानभित्र जम्मा कति भाग, धारा र अनुसूची रहेको छ भन्ने विषयवस्तु पनि तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। विशेष गरेर चाहिँ भाग 35, धारा 308 र अनुसूची 9 रहेको छ भन्ने कुरा चाहिँ बुझ्नुहोला। भाग जस्तै म तपाईहरुलाई जानकारी गराउँछु, यहाँ पहिलो भाग नम्बर 1 देख्नु भएको छ, प्रारम्भिक भनेर दिएको छ। यसरी नै 35वटा भागहरू चाहिँ उल्लेख गरिएको छ। अनि त्यसभित्र रहेका हुन्छन् धाराहरू है, त्यसभित्र धाराहरू उल्लेख गरिएको हुन्छ। जम्मा टोटल धाराको रूपमा कुरा गर्दाखेरि चाहिँ 308वटा धाराहरू र 9 अनुसूची भनेर चाहिँ छुट्टै अनुसूचीहरू पनि तल दिएको छ। त्यसलाई पनि हामीले गहन रूपमा अध्ययन गर्छौँ। अब लाग्यो हामी भाग 1 तर्फ अगाडि बढ्छौँ। हामी सम्पूर्ण भागहरू हेर्दैनौँ किनभने हामीलाई आवश्यक पनि छैन। विशेष गरेर हामीलाई चाहिँ दिएको लगभग 4-5 भागसम्म चाहिँ 3 बढी महत्त्वपूर्ण छ, भाग 3 हैन। त्यसै गरी भाग 4 सम्म सायद हामी हेर्छौँ होला, किनभने यिनै विषयवस्तुहरू तपाईहरुलाई चाहिँ करिकुलममा उल्लेख गरिएको छ, सोही अनुसार हामी अगाडि बढ्छौँ। भाग 1 मा दिएको छ प्रारम्भिक भनेर दिएको छ। विशेष गरेर भाग 1 मा कतिवटा धारा छन् भन्ने कुरा पनि सामान्यतया जान्नुपर्ने हुन्छ हामीले। विशेष गरेर चाहिँ धारा 1 देखि 9 सम्म दिएको छ यसमा चाहिँ। अब मुख्य त्यो भित्र रहेका मुख्य विषयवस्तुहरूलाई मात्रै मैले तपाईहरुलाई सटिक रूपमा चाहिँ यहाँ उल्लेख गर्ने जमर्कोमा जुटेको छु। विशेष गरेर तपाईले देख्न सक्नुहुन्छ यो संविधान नेपालको मूल कानुन हो भन्ने कुरा जुन दिएको छ संविधानको बारेमा, संविधान नेपालको मूल कानुन हामी सबैलाई थाहा छ, यो धारा 1 मा दिएको छ। त्यसरी धारा 2 मा चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भन्ने कुरा चाहिँ धारा 2 मा दिएको छ। कहिलेकाहीँ सोध्छ नेपाली जनतामा निहितको कुरा चाहिँ सार्वभौम सत्ता र राज्यकीय सत्ता केमा निहित छ भन्ने कुरा पनि दिन सक्छ अप्सनमा। नेपाली जनता हैन, यसरी अन्य अन्य अप्सनहरू दिन सक्छ। यसमा नि एकदमै महत्त्वपूर्ण रहेको छ यो। त्यसै गरी अर्को छ धारा 4 मा दिएको छ तपाईहरुलाई नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशिक लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर चाहिँ दिएको छ, धारा 4 मा दिएको छ। त्यसै गरी अर्को छ धारा 6 मा दिएको कुरा छ नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन्। कहिलेकाहीँ सोध्छ राष्ट्रभाषाको बारेमा कति धारामा उल्लेख गरिएको छ भनेर। नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन्, यसलाई पनि याद गरिराख्नु होला। त्यसै गरी देवनागरी लिपिमा लेखिने नेपाली भाषा कुन लिपिमा लेखिन्छ भनेर पनि आउन सक्छ। देवनागरिक लिपि, देवनागरी लिपि भनेर सम्झिनु होला, देवनागरी लिपि। त्यसै गरी सरकारी कामकाजको भाषा भनेर पनि उल्लेख गरिएको छ, यो धारा 7 मा उल्लेख गरिएको छ। र धारा 8 मा राष्ट्रिय झण्डाको बारेमा दिएको छ। त्यसै गरी धारा 9 मा राष्ट्रिय गानको बारेमा दिएको छ। अब यो राष्ट्रिय झण्डा र राष्ट्रिय गानको बारेमा अनुसूचीमा पनि हामीले देख्न सक्छौँ, अनुसूचीमा पनि दिएको छ। तर धाराको कुरा गर्दाखेरि चाहिँ 8 र 9 भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी अर्को विषयवस्तु रहेको छ धर्मनिरपेक्ष भनेको के हो भनेर दिएको छ। त्यसमा चाहिँ सनातन देखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक त्यसै गरी सांस्कृतिक स्वतन्त्रता भनेर चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। यो कुरालाई चाहिँ तपाईँले पक्कै पनि मनन गर्नुभएको छ। भाग 1 मा भएको विषयवस्तुहरूलाई मैले तपाईँलाई जानकारी गराएँ। त्यसै गरी भाग 2 मा दिएको छ विशेष गरेर यसभित्र चाहिँ धारा 10 देखि 15 सम्मका धाराहरू उल्लेख गरिएको छ। त्यसमा हामीले अलिक बढी महत्त्वपूर्ण विषयवस्तु भनेको यो रहेको छ। नेपालमा चाहिँ विशेष गरेर भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी उल्लेख गरिएको छ। नागरिकता सम्बन्धी कुन भागमा उल्लेख गरिएको छ भनेर आउन सक्छ तपाईँहरूलाई, यसलाई पनि मनन गर्नुहोला। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। कस्तो प्रकारको नागरिकताको व्यवस्था गरिएको छ भनेर आउने प्रसङ्गमा यो विषयवस्तुलाई अन्डरलाइन गरिएको छ। त्यसैगरी विशेष गरेर नागरिकताका किसिममा चाहिँ हेर्ने हो भने 4 किसिमका नागरिकताहरू चाहिँ प्रदान गर्ने भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। त्यसमा वंशजको आधारमा दिइने नागरिकता भनेको छ, समानार्थ नागरिकता भनेको छ, त्यसै गरी गैर आवासीय नागरिकता र अङ्गीकृत नागरिकता भनेर चाहिँ उल्लेख गरिएको छ। यी विषयवस्तुहरूको बारेमा पनि तपाईँहरूले आफूले पनि अध्ययन गर्ने चाहिँ जमर्कोमा जुट्नुहोला भन्ने म जानकारी गराउन चाहन्छु। अनि अर्कोमा हामीले हेर्नुपर्ने छ विषयवस्तु भाग 3 असाध्यै महत्त्वपूर्ण भागमा आएका छौँ हामीले। विशेष गरेर यसमा चाहिँ भाग 3 मा विशेष गरेर मौलिक हकहरूको व्यवस्था गरिएको छ। अब हामीले जान्नु पर्यो जम्मा कतिवटा मौलिक हकहरू नेपालको संविधानमा उल्लेख गरिएको छ भन्दा 31 वटा छ। अनि कति धारादेखि कति धारासम्म छ भन्ने कुरा पनि जान्नु जरुरी छ। विशेष गरेर धारा 16 देखि धारा 46 सम्म चाहिँ 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यसमा चाहिँ दिएको छ धारा 16बाट तपाईँले देख्न सक्नुहुन्छ, धारा 16बाट चाहिँ धारा 46 सम्म चाहिँ उल्लेख गरिएको कुरा यहाँ देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ धारा 16मा देखिरहनु भएको छ तपाईँले सम्मानपूर्वक बाँच्न पाउने हक, 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, 19मा सञ्चारको हक, 20मा न्याय सम्बन्धी हक, 21मा अपराध पीडितको हक, 22मा यातना विरुद्धको हक, 23मा निवारक नजरबन्द विरुद्धको हक अथवा निवारक नजरबन्द सम्बन्धी हक भनेर दिएको छ। त्यसै गरी 24मा दिएको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25मा दिएको छ सम्पत्तिको हक, 26मा धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको हक, त्यसै गरी 28मा दिएको छ गोपनीयताको हक हैन। त्यसै गरी 29मा दिएको छ शोषण विरुद्धको हक, 30मा दिएको छ स्वच्छ वातावरणको हक, त्यसै गरी 31मा दिएको छ शिक्षा सम्बन्धी हक। 31को चाहिँ असाध्यै बढी महत्त्वपूर्ण छ, यसलाई पनि याद गर्नुहोला। शिक्षा सम्बन्धी हक चाहिँ धारा 31मा दिएको छ मौलिक हक अन्तर्गत। त्यसै गरी अर्को दिएको छ 32मा दिएको छ भाषा तथा संस्कृतिको हक, अनि 33मा दिएको छ तपाईँलाई रोजगारको हक हैन। त्यसै गरी 34मा दिएको छ तपाईँहरूले यता देख्न सक्नुहुन्छ श्रमको हक, 35मा दिएको छ स्वास्थ्य सम्बन्धी हक, त्यसै गरी 36मा दिएको छ खाद्य सम्बन्धी हक, 37मा दिएको छ आवासको हक, 38मा दिएको छ महिला सम्बन्धी हक, महिला सम्बन्धी हक पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ, र 29मा दिएको छ बालबालिकाको हक। यो तिनवटा बढी एकदमै बढी हैन महत्त्वपूर्ण रहेको मौलिक हक अन्तर्गत पर्छन्। शिक्षा सम्बन्धी हक भयो, त्यसै गरी महिला सम्बन्धी हक र बालबालिकाको हक सम्झिन पनि सजिलो छ। 31मा शिक्षा सम्बन्धी हक, 38मा महिला, पहिला महिला त्यसपछि बालबालिका भनेर सम्झिनु भने सजिलो हुन्छ। त्यसै गरी 40मा दिएको छ दलितको हक, 41मा दिएको छ ज्येष्ठ नागरिकको हक, 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षाको हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक, 46 संवैधानिक उपचारको हक गरेर यसरी चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हकहरूको व्यवस्था गरिएको छ। यसलाई चाहिँ तपाईहरुले सटिकमा सम्झिन पनि सक्नुहुन्छ एउटा सूत्रबद्ध तरिकाले। अब यो सूत्र बनाउने तरिका त तपाईँ हाम्रो फरक पर्न सक्छ, तपाईहरुले आफ्नो तरिकाले पनि बनाएर अध्ययन गर्न सक्नुहुन्छ। र यहाँ एउटा सूत्र पनि उल्लेख गरिएको छ, अगाडिको अक्षरहरूलाई चाहिँ जोडेर बनाइएको छ। सश्वासस न्यायनिछु सदासुगुसो स्वासीभारो स्रस्वा खामबाद जेसा सौदेश भनेर चाहिँ यसरी चाहिँ एउटा संस्कृतको श्लोक जस्तो गरेर चाहिँ एउटा सूत्र बनाइएको छ। यसबाट चाहिँ तपाईहरुले पनि अगाडि अगाडिको अक्षरहरूलाई चाहिँ बाट चाहिँ तपाईहरुले 31वटा मौलिक हकहरूलाई चाहिँ तपाईहरुले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। कम्तीमा पनि यसलाई सम्झिने प्रयास चाहिँ गर्नुहोला, कसरी सजिलो लाग्छ त्यो अनुरूप चाहिँ तपाईहरुले चाहिँ यसलाई सम्झिन सक्नुहुन्छ है। यो जानकारी मैले तपाईहरुलाई गराएँ। त्यसै गरी मुख्य मुख्य विषयवस्तुहरू ती मौलिक हक अन्तर्गतका मुख्य मुख्य विषयवस्तुहरूलाई मात्रै यहाँ तल उल्लेख गरिएको छ। कुन कुन धारामा कस्ता कस्ता विषयवस्तुहरू अथवा उपधाराहरू उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ मुख्य मुख्य विषयहरूलाई मात्रै उल्लेख गरिएको छ, जुन एकदमै शिक्षक सेवा आयोगमा अत्यन्त धेरै सोधिरहेका प्रश्नहरू प्राय गरेर यिनैबाट परेका छन्। त्यो कारणले गर्दा पनि यसलाई बढी फोकस गरिएको छ। धारा 16मा दिएको छ सम्मानपूर्वक बाँच्न पाउने हकमा दिएका उपधाराहरू अन्य पनि छन्, तर तीमध्ये एकदमै महत्त्वपूर्ण उपधारा चाहिँ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने हक कुन धारा अन्तर्गत रहेको छ अथवा कुन मौलिक हक अन्तर्गत रहेको छ भनेर सोधिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले सम्मानपूर्वक बाँच्न पाउने हक भनेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ है। त्यसै गरी धारा 18मा दिएको छ समानताको हकमा चाहिँ समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनेर दिएको छ। अर्को चाहिँ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने भनेर पनि दिएको छ। हो, यसमा चाहिँ कहिलेकाहीँ हामीले चाहिँ समानताको हक हो भनेर जान्नुपर्ने हुन्छ। यी विषयवस्तु चाहिँ अलिकति सम्झिनु होला, कहिलेकाहीँ चाहिँ यसले झुकाउन चाहिँ सक्छ है, यो कुरा जानकारीमा राख्नु होला। त्यसै गरी धारा 20मा दिएको छ न्याय सम्बन्धी हक भनेर उल्लेख गरिएको छ। यसमा चाहिँ व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। त्यसै गरी प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भनेर पनि उल्लेख गरिएको छ। यसलाई पनि तपाईहरुले मनन गर्नुहोला, यो न्याय सम्बन्धी हकमा चाहिँ पर्छ। त्यसै गरी कहिलेकाहीँ हामीलाई लाग्न सक्छ यो सूचनाको हक हो कि भन्ने पनि लाग्न सक्छ है। कारबाहीको जानकारी भन्ने सूचना दिने हो कि सूचना को हक सम्बन्धी पर्छ कि भन्ने पनि लाग्न सक्छ, यो झुक्काउने खालको छ। त्यसै गरी धारा 29मा छ शोषण विरुद्धको हकमा दिएको छ कसैलाई पनि बेचबिखन, दास वा बाधा बनाउन पाइने छैन। त्यसै गरी अर्को चाहिँ कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भन्ने कुराहरू पनि दिएको छ। यी विषयवस्तुहरू चाहिँ प्रायः गरेर झुकिने खालका छन्। त्यसै गरी अझै बढी महत्त्वपूर्ण विषयवस्तुतर्फ हामी प्रवेश गर्छौँ। यसमा चाहिँ दिएको छ तपाईँहरूलाई विशेष गरेर धारा 31मा चाहिँ दिएको कुरा सम्झिनु होला। यसमा जम्मा 5वटा उपधाराहरू रहेका छन्। कहिलेकाहीँ सोध्छ धारा 31 शिक्षा सम्बन्धी हकको कतिवटा उपधारा रहेका छन् भनेर पनि सोध्न सक्छ। 5वटा रहेका छन्। त्यसमा नै अत्यन्त महत्त्वपूर्ण उपधाराहरू के के हुन् भन्ने कुराहरू पनि तपाईँले याद गर्न सक्नुहुन्छ। त्यसै गरी धारा 31 कै कुरा गरौँ हामी, शिक्षा सम्बन्धी हक। यसमा चाहिँ भएका 5वटा उपधाराहरूमा चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने भनेर चाहिँ अन्डरलाइन गरेको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण रहेको छ। 2मा दिएको छ उपधारा 2मा चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, यो सम्झिनु होला, अत्यन्तै धेरै एकदमै धेरै सोधेको प्रश्न हो यो। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क पाउने भनेको छ। आधारभूतको अनिवार्य निःशुल्क र माध्यमिक तहसम्मको चाहिँ निःशुल्क पाउने हक भनेर दिएको छ। यसलाई सम्झिनु होला, धेरैचोटि सोधिरहेको छ यो। त्यसरी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर पनि दिएको छ है। यो अन्डरलाइन गरेको विषयवस्तु अत्यन्त महत्त्वपूर्ण। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ उच्च शिक्षा पाउने निःशुल्क, यो सम्झिराख्नु होला। त्यसै गरी दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकहरूलाई सांस्कृतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने भनेर चाहिँ यहाँ उच्च शिक्षाको कुरा गरेको छैन, यसलाई पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ। त्यसै गरी अर्को छ मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक भनेर पनि दिएको छ है। यसलाई पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यी बढी महत्त्वपूर्ण विषयवस्तु रहेका छन्। त्यसै गरी धारा 38 मा महिलाको हक छ। त्यसमा अन्य 6वटा उपधाराहरू छन्, तर तीमध्ये हामीलाई अलिकति कन्फ्युजन हुने खालको भनेको एउटा छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने भनेको छ। हो, यो चाहिँ अलिकति झुक्किने छ। अरू चाहिँ तपाईँहरूको अलिकति महिला सम्बन्धी नै कुराहरू दिएको कारणले गर्दा त्यसमा सहज हुन्छ। यसमा चाहिँ हामीलाई के लाग्न सक्छ भन्दा हामी समानताको हक हो कि भन्ने लाग्न सक्छ। त्यो कारणले गर्दा हामीले छुट्याउन नसक्ने अवस्था हुनसक्छ है। यसमा चाहिँ यसरी सम्झिनु होला, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको कुरा गरेको छ, यसमा चाहिँ महिलाको हक रहेछ भनेर बुझ्नु होला। यो सोध्छ, यस्तो यस्तो झुक्काउने प्रश्नहरू सोधिरहेको छ है। विशेष गरेर बढुवातर्फ आएको प्रश्न पनि छ यो। त्यसै गरी अर्को दिएको छ धारा 39 मा दिएको छ बालबालिकाको हक छ। यसमा चाहिँ विशेष गरेर 10वटा चाहिँ उपधाराहरू रहेका छन् बालबालिकाको हक अन्तर्गतको कुरा गर्दाखेरि चाहिँ। अब 10वटामा चाहिँ केही महत्त्वपूर्णहरूलाई मैले अन्डरलाइन पनि गरेको छु। उपधारा 1 मा दिएको छ प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुने कुरा दिएछ। त्यसै गरी अर्को चाहिँ प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट जुन शिक्षा, स्वास्थ्य हैन, त्यसै गरी पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन यस्ता कुरामा चाहिँ विशेष गरेर सर्वाङ्गीण व्यक्तित्व विकास हुने हक कुरा पनि दिएको छ। त्यसै गरी 3 मा दिएको छ, यो एकपटक सोधेको पनि प्रश्न हो प्रावि तहमा, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र तथा बाल सहभागिताको हक हुने भनेको छ। प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुने भन्ने जुन हक दिएको छ यो चाहिँ कुन हक अन्तर्गत पर्छ भनेर पनि सोधेको छ। बालबालिकाको हक भनेर जान्नु पर्यो, यो चाहिँ सोधेको प्रश्न हो। त्यसै गरी कुनै पनि बालबालिकालाई कल कारखाना, खानी तथा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन भनेको छ। त्यसै गरी अर्को छ 5मा, उपधारा 5मा दिएको छ बाल विवाहको कुरा, गैर कानुनी ओसार पोसार, अपहरण गर्न वा बन्धक राख्न नपाइने कुरा दिएको छ। त्यसै गरी उपधारा 6मा दिएको छ तपाईँहरूलाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ती अथवा भर्ना वा प्रयोग गर्न र सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा चाहिँ कुनै पनि माध्यमबाट वा प्रकारले चाहिँ दुर्व्यवहार गर्न नपाइने, मानसिक यातना दिन नपाइने, यौनजन्य तथा अन्य प्रकारको शोषण गर्न नपाइने भन्ने कुरा पनि उपधारा 6मा दिएको छ। त्यसै गरी उपधारा 7 को कुरा गर्दाखेरि चाहिँ कुनै पनि बालबालिकाहरूलाई चाहिँ घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक वा कुनै पनि किसिमको यातना चाहिँ दिन पाइने छैन भन्ने कुरा पनि दिएको छ। त्यसै गरी 8मा दिएको छ प्रत्येक बालबालिकाहरूलाई बाल अनुकूल न्यायको हक हुने भन्ने कुरा पनि दिएको छ। र उपधारा 9मा दिएको छ असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित र जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण हुने भन्ने कुरा दिएको छ। त्यसै गरी उपधारा 10मा चाहिँ विशेष गरेर चाहिँ माथिका जति पनि उपधारा 4, 5, 6, 7 का विपरीत जति पनि कार्यहरू हुन्छ त्यो चाहिँ कानुन बमोजिम दण्डनीय हुने भन्ने कुरा पनि यहाँ दिएको कुरालाई चाहिँ उल्लेख गरिएको छ। विशेष गरेर यी कुराहरूलाई चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ है। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई विशेष गरेर चाहिँ दिन चाहन्छु। त्यसै गरी अर्को विषयवस्तु छ बालबालिकाहरूलाई, यो धारा 47मा जाउँ हामी। 47मा चाहिँ मौलिक हकको कार्यान्वयन सम्बन्धी कुरा छ। मौलिक हकको कार्यान्वयनमा चाहिँ राज्यले कार्यान्वयन भएको 3 वर्षभित्र कानुन व्यवस्था गर्ने भनेको छ। यो मौलिक हकको कार्यान्वयन चाहिँ विशेष गरेर चाहिँ राज्यले चाहिँ कार्यान्वयन भएको 3 वर्षभित्र चाहिँ कानुनी व्यवस्था कति वर्षभित्र गर्ने भनेर पनि सोध्छ, 3 वर्ष भनेर सम्झिनु होला। र एकदमै धेरै महत्त्वपूर्ण रूपमा सोधिरहेको प्रश्नमा चाहिँ धारा 48 को नागरिक कर्तव्यहरू छ, कतिवटा छ भनेर सोधेको छ। नागरिक कर्तव्यहरू दिएर कुन हो कुन होइन भनेर पनि सोधिरहेको हुन्छ। विशेष गरेर 4वटा नागरिकका कर्तव्यहरू छन् है। मौलिक हकहरू 31वटा छन् भने कर्तव्यहरू चाहिँ 4वटा छन्। विशेष गरेर पहिलोमा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भन्ने छ। त्यसै गरी अर्को दिएको छ संविधान र कानुनको पालना गर्नु भनेको छ। अर्को चाहिँ दिएको छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु भनेको छ र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण। यो सम्झिनु होला, एकदमै महत्त्वपूर्ण छ। यहाँबाट चाहिँ विशेष गरेर प्रश्न पनि परेको म तपाईँलाई जानकारी गराउँछु। र आजको भिडियो अलिकति लामो भएको छ। त्यसै गरी अर्को भिडियोमा यसपछिको भाग 4 अन्तर्गतका विषयवस्तुहरू हैन, हामीसँग छँदैछन्। भाग 4 को विषयवस्तुहरू अब यस विशेष गरेर चाहिँ यसमा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा दिएको छ हैन। त्यसैगरी राज्यका नीतिहरूको कुराहरू पनि उल्लेख गरिएको छ र विशेष गरेर अनुसूचीको बारेमा मैले जानकारी गराउँछु भनेको थिएँ। यो अनुसूचीको विषयवस्तुहरू पनि छ। यो विषयवस्तु र नेपालको चाहिँ संविधान सम्बन्धी थप जानकारीहरू चाहिँ लिएर म तपाईँहरू सामु चाहिँ पक्कै पनि उपस्थित हुनेछु। अर्को भिडियोमा पनि पक्कै पनि तपाईँहरूले चाहिँ प्रतीक्षा गर्नुहोला भन्दै आजको भिडियो अलिकति लामो भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।